नमस्कार, यति बेला म जापानको एउटा सुपर मार्केटभित्र आएको छु। जापानमा मानिसहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न काम पेसा गरेर बस्नुभएको छ। त्यसैमध्येको आज एउटा यहाँ सुपर मार्केटभित्र हाम्रो इन्डियन खानाको करी, इन्डियन करी र रोटी नानहरू बेच्न बस्नुभएको यहाँ एकजना साथीलाई मैले भेटेको छु।
いらっしゃいませ、どうぞ。チーズナン、チョコナン、モロコシチーズナン、ベーコンポテトチーズナン、プチノナン、チキンカレー、バターチキン、キーマカレー、チキンオレンジどうぞ。おいしいです。
यहाँ शुभकामना रेस्टुरेन्टको बोर्ड लगाएको छ। अनि त्यसै गरेर हाम्रो साथी यहाँ आएछ, विभिन्न भेराइटीका नानहरू यतापट्टि राख्नु भएको छ। अनि त्यसै गरेर यतापट्टि इन्डियन करीहरू राख्नु भएको छ।
どうぞ。おいしいです。
हाम्रो यहाँ बस्नुभएको साथीसँग म केही कुरा गर्छु। नमस्कार।
हजुर नमस्कार।
अनि के छ खबर खाबर?
खबर ठिक छ हजुर।
कतिको छ त, कस्तो छ व्यापार?
व्यापार ठिकै छ सर, अब दिनको 5-6 मान हुन्छ, राम्रै छ, सन्तोषजनक छ।
आज कतिको बिजी हुनुहुन्छ?
आज चाहिँ अलिक कम छ।
हजुर।
पहिला पहिलाको शुक्रबार जस्तो छैन आज। आज कम छ, आज मान्छे पनि खासै छैन।
मार्केट पनि खाली खाली देखिरहेको छ, त्यही भएर होला है। तपाईँ सधैँ यहाँ आएर यसरी बस्नुहुन्छ कि कहिलेकाहीँ मात्र?
सधैँ होइन सर, अब शुक्रबार, शनिबार, आइतबार, हप्ताको 3 दिन।
हप्ताको 3 दिन यहाँ बस्नुहुन्छ। राम्रै छ त्यसो भए।
हजुर, ठिकै छ।
जापानको बसाइ समग्रमा राम्रै छ। म झापाबाट अनि उहाँ हाम्रो साथी चाहिँ गुल्मीबाट है।
गुल्मीबाट।
गुल्मीबाट हुनुहुन्छ। हामी सँगै छौँ, सँगै हाम्रो परिचय पनि राम्रो।
योभन्दा पछाडि चाहिँ मेरो भोइस काटिएछ। के भएर काटियो, यहाँ स्पिकर माइकको खराबी भएर होला। खास कुरा के भने नेपालबाट विद्यार्थी भिसा, कुक भिसा लगायत विभिन्न भिसाहरूमा जापान आइसकेपछि नेपालीहरूले विभिन्न पेसा व्यवसाय गरेर बस्छन्, धेरै मेहनत गर्नुपर्छ। त्यो कामहरू मध्येको एउटा काम थियो यो, मैले देखाउन प्रयास गरेँ। अहिलेलाई यति नै, धन्यवाद।